सडकमा उत्रेर सरकार विरुद्ध जाँदो रहेछ।
अँ अँ
अनि झुटा मुद्दा बनाउनु पर्यो अदालतमा, झुटा विवरण पेश गरिदिने सरकारवादी मुद्दामा।
अँ
कसैलाई अपराधीलाई बचाउनु पर्यो त्यही खालका फित्तला मुद्दा बनाइदिने।
अँ
अनि निर्दोषलाई फसाउनु पर्यो भने त्यही नभएका मुद्दा पनि बनाएर अदालतमा पुर्याइदिने।
अँ
न्यायाधीशले पुलिसको रिपोर्टिङको आधारमा फैसला गर्ने, न्यायाधीश त बाहिर जान्न नि लोक।
अँ तपाईँ त पुलिस विरुद्ध नै लागि पर्नुभयो फेरि।
अनि न्यायाधीशले फैसला गरेपछि मान्छे चाहिँ न्यायाधीशको विरुद्धमा जान्छ, पुलिसले र सरकारी वकिलले गल्ती गरेको हुन्छ।
अँ अँ
उनीहरूको चाहिँ अघि अलरेडी बिचौलियासँग सम्बन्ध र सम्पर्क हुन्छ के।
अँ
मैले आफै म भोगिरहेको छु नि त, मेरा अदालतका विभिन्न आदेशहरू हुन्छन्।
अँ अँ
त्यो भएको कारणले म पुलिसको विरुद्धमा किन गएँ? मैले न्याय पाएको भए म जान्थेँ, यिनले सत्य निष्पक्ष छानबिन गरेको भए म जान्थेँ।
अँ
म पुलिसको विरुद्धमा भन्दा यिनका कर्तुतका विरुद्धमा, यिनका क्रियाकलापका विरुद्धमा गएको हो।
अँ
एक पटक नयाँ आउने सरकारले नेपालको प्रहरी, सरकारी वकिल, साइबर ब्युरो लगायत सबैको राम्रो ड्रास्टिक चेन्ज गरेन, एकपटक रिफर्मेसन गरेन भने यिनै पुलिसहरूले, यिनै सरकारी वकिलहरूले बिचौलिया, हिजोका अपराधी धनीमानीसँग मिलेर आजको सत्ता पनि सिद्ध्याइदिन्छन्।
अँ अँ अँ
हेर्नुहोस्, त्यसैले नयाँ सरकारले सही तरिकाले देश चलाउन चाहन्छ भने पहिलो कुरा यिनीहरूलाई ठिक ठाउँमा राखोस्।
अँ
यो प्रहरी भएर सरकारी वकिलभित्रबाट र साइबर ब्युरोभित्रबाट मुद्दा शाखा हेर्ने र हाकिमहरू जति सबैको कार्यरतकै सम्पत्ति छानबिन गरोस्, होइन, त्यो गरोस्, यिनलाई खबरदारी गरोस्।
अँ अँ
र अर्को कुरा के भने यिनले जनताको विश्वसनीयता गुमाइसके। नेपालको पुलिसले सही विवरण ल्यायो भने पनि अब मान्छेले पत्याउँदैन जनताले।
मेरुदण्ड, मेरो देशको मेरुदण्ड पुलिसको विरुद्ध नै तपाईँको लाग्नुभयो भनेपछि त तपाईँ त
यसो हुन्छ, मेरुदण्ड बन्नको लागि सबैलाई टेवा दिनुपर्छ होइन?
अँ
हाम्रो मेरुदण्डले सिङ्गो शरीरलाई टेवा दिन्छ। यी दुनियाँलाई अपराध गर्ने अपराधीलाई बचाउनेहरू कसरी मेरुदण्ड हुन्छ?
अँ
उनको कारणले दुनियाँ ढल्दियो, ढल्दैछ, ढल्यो, ढल्नेछ भविष्यमा पनि भने मेरुदण्ड हुँदैन, क्यान्सर हुन्छ।
नेपाल पुलिसले के अपराधीलाई बचायो? अँ अँ
क्यान्सर रोग भइसके, मान्छेले विश्वसनीयता गुमाइसक्यो। त्यो भएको कारणले अदालत प्रहरी गठन गर्नु पर्यो। सर्वोच्च अदालतको मातहतमा रहने गरी घटनाको अनुसन्धान गर्ने अदालत प्रहरी गठन गरेर अदालतभित्र कार्यालय राख्नु पर्यो।
अँ
सरकारी वकिल कार्यालय अदालतभित्र हुनु पर्यो।
अँ
माइतीघर मण्डलामा ल्याएर बिचौलिया पाल्ने, बिचौलियासँग बार्गेनिङ गर्ने, हाम्रा पीडितका मुद्दाको फाइलहरूसँग बार्गेनिङ गरेर यिनले कमाउने र रमाउने ठाउँ नबनाइयोस्।
अँ
सरकारी वकिल कार्यालय हरेक देशैभरि अदालतभित्र होस् र अदालत प्रहरी छुट्टै होस्। यो प्रहरीले घटना अनुसन्धान गर्न सक्दैन कि यिनलाई तालिमै छैन, जान्दैनन् भने किन जनताको पसिना खर्च गर्ने? जानेर पनि यति अपराध गर्छन् र सत्य तथ्य लुकाउँछन्, प्रहरीको इन्टेन्सन अनुसारका मुद्दा चलाउँछन् भने यिनीहरूलाई कारवाही गर्नुपर्छ। यिनलाई कार्य सम्पादन गर्नै दिनु हुँदैन, छुट्टै प्रहरी गठन गर्नुपर्छ। जसरी महानगरको मातहतमा रहने नगर प्रहरी छ, अदालत सर्वोच्च अदालतको मातहतमा रहने, कसैसँग भेट गर्न नपाउने, बिचौलियासँग बसेर खाजा खान नपाउने छुट्टै अदालत प्रहरी गठन गरियोस् भन्ने मेरो माग हो। नेपालमा अब साइबर ब्युरो यही नेपाल प्रहरीले न्याय दिन सक्छ जस्तो मेरो लडाइँले चाहिँ मलाई लागेन। किन भन्दा म जतिको लड्न सक्ने व्यक्तिलाई धनाढ्य एउटा रूपवती धनाढ्य महिला भेटेर र उनीहरूको एउटा बिचौलियाको ग्रुपसँग मिलेर अदालतको आदेश गलत्यार, अदालतको आदेशलाई सरकारी वकिल र साइबर ब्युरो जिल्ला प्रहरीले जाबो अदालत जाबो न्यायाधीश फैसला के अरे मुद्दा आएपछि एउटा फैसला गर्छ नि, त्यो न्यायाधीशले जे भन्छ त्यही हामीले गरिदिनुपर्छ भन्ने छ। त्यसले जे भन्यो त्यही मान्न थाल्यो भने हामीलाई हेप्छ, हामी मान्दैनौँ, के गर्छस्, हामी मान्दैनौँ, हाम्रो खुसी गर्छौँ, हाम्रो कार्यालय हो, हामी खुसीले चल्छौँ भन्छ प्रहरीले।
भनेपछि के तारा बरालले नेपालको ऐन संविधानलाई नै नमान्ने भयो त भन्ने प्रश्न उठेको छ अहिले।
हजुर,
तारा बरालले अब नेपालको संविधान भन्दा पनि तारा बराल चाहिँ ठुलो भयो भन्ने कुरा आएको छ म्याम।
कसरी संविधानभन्दा ठुलो कसरी?
जस्तो कि अब अहिले चाहिँ नेपाल प्रहरीले भनेको कुरा नमान्ने, नेपाल प्रहरी विरुद्ध नै तपाईँ लागि परिरहनु भएको छ।
आदेश अदालतको, उच्च अदालतको आदेश छ यहाँ कारवाही गर भनेर म त्यो कुरा गर्दैछु। हेर्नुहोस्, यिनीहरूलाई कारवाही गर भनेर उच्च अदालतको आदेश छ यहाँ। यहाँ हेर्नुहोस्, उच्च अदालतले यो महिलाहरू त्यो तिनैजनालाई कारवाही गर भनेर चाहिँ जिल्ला प्रहरी परिसर भद्रकाली काठमाडौँ, महानगरीय प्रहरी वृत्त बानेश्वर, प्रहरी प्रधान कार्यालय साइबर ब्युरो भोटाइटी, जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँ, जिल्ला प्रशासन कार्यालय काठमाडौँको नाममा परमादेश छ। अनि पनि यो आदेशलाई यिनीहरूले जाबो त्यस्ता जाबो न्यायाधीश उनीहरूलाई तलब पचाउन पनि, जागिर पचाउन पनि लेख्छन् नि एउटा फैसला, तिनले जे लेख्यो त्यो मान्न थाल्यो भने हामीलाई हेप्छन्, हामी गर्दैनौँ, हाम्रो कार्यालय हाम्रो खुसीको कुरा हुन्छ, हाम्रो खुसी हुन्छ, मन परे चलाउँछौँ, मन नपरे चलाउँदैनौँ। त्यसरी धम्क्याउँछ अदालतलाई, न्यायाधीशलाई प्रहरीले। भनेपछि देश चल्छ, पीडितले न्याय पाउँछ। न्यायाधीश जाबो हो, अदालत जाबो हो। अर्को यहाँ हेर्नुहोस्, भक्तपुर जिल्ला अदालतले 2080 साल माघ 18 गते यिनै पाँचवटा कार्यालयलाई यहाँ हेर्नुहोस् है, जिल्ला प्रहरी परिसर भद्रकाली, महानगरीय प्रहरी वृत्त बानेश्वर, साइबर ब्युरो भोटा, प्रहरी प्रधान कार्यालय साइबर ब्युरो भोटाइटी, जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँलाई चिठी काट्यो। 80 साल माघ 18 गते तारा बरालको जाहेरीहरू के हुँदैछन् भनेर अहिलेसम्म जवाफै हाल्दैनौ भनेको। यसरी अदालत चलाउने, सरकार चलाउने, नेता चलाउने प्रहरी पाल्यो भने हामी सबै असफल हुँदैनौँ। यिनीहरूलाई त दिनै हुँदैन यो काम गर्न। अब यी फेल भइसकेका हुन्, यिनीहरू मातिसकेका हुन्, बिग्रिसकेका हुन्, हाम्रो नजरबाट गिरिसकेका हुन्।
अब कसलाई दिनुपर्ने हो त म्याम, कसलाई दिनुपर्ने हो?
भनिसकेँ त मैले, अदालत प्रहरी गठन गरियोस्, अदालतको मातहतमा रहने गरी बिचौलिया नभेट्ने गरेर यिनलाई त सडकमा लडाइँ गर्न, यो अब लडाइँ गर्ने प्रहरीलाई त गाह्रै छ।
के नेपाल प्रहरीले के बिचौलीहरूसँग बार्गेनिङ गरेको छ त?
हेर्नुहोस् है, यही म छु त प्रमाण। मेरो हत्या गर्नेहरूलाई कारबाही गर भनेर अदालतले आदेश गर्दा साइबर ब्युरोले तिनकै नामबाट मलाई पक्राउ गर्छ र यो चेकको सफाइ दिन्छ। चेकको सफाइ दिने कार्यालय हो साइबर ब्युरो, सरकारी वकिल हो भन्नुहोस् त। क्षेत्राधिकार बाहिर गएर सफाइ दिन्छ। कारण के छ त्यहाँ? यिनको सम्बन्ध के छ? यिनको भित्री मेलमिलापको रहस्य के छ? त्यो मैले भन्न खोजेको कुरा। र अर्को कुरा, यो राजीव कार्की, यो कार्की हो। कार्की भएकै आधारमा यति धेरै अपराध गरेर मेरो चिरहरण गरेर रिपोर्टर्स क्लबबाट 4 पटक अपरिचित व्यक्तिले पत्रकार सम्मेलन गरेर भक्तपुर गएर मलाई अदालतमा मुद्दा हाल्यो। यहीँ छ, यही हो, यही हेर्नुहोस्, यहाँ देखाइदिन्छु म। भक्तपुर जिल्ला अदालत, राजीव कार्की विरुद्ध तारा बराली। हेर्नुहोस् है, यो मुद्दा हाल्यो। यता आएर साइबर ब्युरोबाट मुद्दा हाल्यो, यहाँ काठमाडौँ जिल्ला अदालतमा मुद्दा हाल्यो। उसैले मेरो चिरहरण गर्यो यो महिलाहरूसँग मिलेर। मैले जाहेरी नै जाहेरी हालेको छ न्याय पाऊँ भनेर। अनि दानबहादुर सर आइजिपी साहबले चाहिँ कार्यकक्षभित्र त्यो मान्छेबाट दोसल्ला ओढ्नु भएको छ, खादा ओढ्नु भएको छ। हाम्रो अपमान होइन? कार्की भएकै आधारमा ऊ बचाउ हुने, ऊ अपराधबाट बच्न पाउने, उहाँहरूसँग नातागोता थर जोडिएन भने मात्रै कारबाही चल्ने व्यक्तिलाई। मैले उहाँलाई प्रश्न गरेको, तपाईँ सही हुनुहुन्छ भने हिजो झुक्किनु भयो होला, थाहा थिएन भन्न पाउनुहुन्छ, कारबाही गरेर देखाइदिनुहोस् आइजिपी साहब। होइन भने मेरो चरित्र हत्या देशभरि जसरी गरेको छ, यो कारण यिनीहरू होइनन्। यिनीहरूले मेरो चरित्र हत्या गर्दाखेरि तपाईँहरूले कारबाही गर्नु पर्थ्यो।
तपाईँ अहिले माइतीघर मण्डलमा बस्नुभएको अथवा अहिले तपाईँ चाहिँ यहाँ बस्नु भएको छ, विशेष चाहिँ आफ्नै विरुद्धको लागि आफ्नो चरित्र र हत्या भयो भनेर चाहिँ बस्नुभएको हो खास त्यो आन्दोलन हो?
मेरो चरित्र हत्या भएसँगै म जतिको नारीले यस्तो प्रहरी र सरकारी वकिलहरूको अवहेलना खेप्नुपर्छ भने म जतिको पनि नभएको मान्छेहरू के अलिकति एउटा शक्ति हुन्छ, लड्न भिड्न सक्ने, बोल्न सक्ने, अक्षर पढ्न सक्ने क्षमता हुन्छ नि, त्यति पनि नहुनु भने नभएकाले के भोगिराख्या होलान्, भोलि झन् कति सखा पर्ला।
पीडित पक्षको महिलाको चाहिँ प्रतिनिधित्व गर्ने व्यक्ति।
यो मेरो त एकदम परिवर्तनको अभियान हो। म यिनीहरूलाई कारबाही गरिहाल्यो भने उठाउने, होइन भने यहाँबाट उठ्दिनँ। मेरो चरित्र हत्या भएको रमिता हेरेर बस्ने नेपाल प्रहरीको सम्मान गर्नुपर्छ, इज्जत राखिदिनुपर्छ भन्ने छैन। जबसम्म हामीले प्रहरी विद्रोह गर्दैनौँ नि उनीहरूको अत्याचारको विरुद्धमा, तबसम्म यिनीहरू मातिरहन्छन्, अत्याचार गरिरहन्छन्। मैले त न्याय पाइनँ, अरूले त इज्जत साथ बाँच्न पाउन्न। मेरो त यही कारणले आमाको डेथ भयो। म त देशभरि हिँडिसक्नु छैन। तर म उहाँहरूलाई के भन्छु भन्दा सरकारी वकिल प्रमुखकी श्रीमतीको, साइबर ब्युरो प्रमुखकी श्रीमतीको, हाम्रो आइजिपी साहबकी श्रीमतीको पनि इज्जत मेरै जस्तो होला। उनीहरूलाई यही पऱ्यो भने तपाईँहरू छोड्नुहुन्छ कि छोड्नुहुन्न? एउटा कुरो। अर्को कुरा, मसँग रणबहादुर चन्दको फोटा जोडेर राति गएर सुकुटे रिसोर्ट बसी भनेर, होटेलमा रङ्गियात फेला भनेर मेरो चरित्र हत्या गरेर जसरी मेरो घर परिवारबाट निकालेर गएर मलाई सडक छाप बनाइयो, आज उहाँ हाकिमहरूसँग टिकाइएको फोटो जोडेर राख्दै मैले भने उहाँहरूको चाहिँ इज्जत जान्छ कि जाँदैन, त्यो विचार गर्नु होला है। म गर्छु फेरि, यिनीहरूलाई कारबाही भएन भने म यो टिकायोगी भन्ने महिलासँग सबै हाकिमहरूको फोटा जोडेर जोडी जोडी बनाएर राखिदिन्छु। उहाँहरूको इज्जत जान्छ भने मेरो पनि गएको महसुस गरिदिनुहोस्। मलाई चाहिँ जोसुकैसँग फोटा जोडेर रङ्गियात फेला भन्दाखेरि पनि रमिता आएर बस्ने भनेको त सरकारी वकिल र नेपाल प्रहरीले मेरो चिरहरण गरेको हो नि है। त्यो भएर मेरो बेइज्जत हुन्छ भने उहाँहरूको पनि बेइज्जत होला एक दिन। होइन भने बेलामा कारबाही चलाइदिनुहोस्, दोहोरो मुद्दा पुर्याइदिनुहोस्। उसको तर्फबाट मलाई लाउनु भयो, मेरो मोबाइल उसलाई लगेर दिनुभयो र जलेर गयो भन्नुभयो। मेरो तर्फबाट उसलाई मुद्दा नचलाउने। 25वटा त अहिले 3टा कार्यालय गएर मेरो पेनड्राइभ खाइदिइसक्यो। बुझिएन भन्छ, बुझिएन भन्छ। यो महिलाले मलाई मुद्दा चलाई 4 करोड बार्गेनिङ गरी टिका खड्का योगी भन्नेले उसले धम्की दिँदाखेरि पूर्णबहादुर खड्काकी बहिनी हौ, कुन्ती साईकी बहिनी हौ भने हुन्छ है। अनि उसले मलाई मुद्दा लगाएर 4 करोड बार्गेनिङ गरेको छ। त्यो रेकर्डसहित, भिडियो रेकर्डसहित मैले साइबर ब्युरोमा मुद्दा हालेको छ। त्यही रेकर्ड चाहिँ त्यही टिका योगी भन्ने महिलालाई दिएर सरकारी वकिल कार्यालयबाट मेरा विरुद्धमा मुद्दा उठाइरहेको छ, अनुमति बिना भिडियो खिचेको भनेर। उसले मलाई मन परी गरेको बार्गेनिङ गरेको मैले भिडियो खिच्न नपाउने, मैले हालेको प्रमाण पुलिसले उनीहरूलाई दिने, मेरो मोबाइल त मसँग छैन, लुटेर लगेको छ पुलिसले।
भनेपछि हाम्रा प्रमाण पनि सुराकी गरेर विपक्षीलाई दिइदिने पुलिस अनि हामीले सम्मान गर्ने, यो त खोजी हुनुपर्छ, छानबिन हुनुपर्छ, यी सबैको सम्पत्ति छानबिन हुनुपर्छ। त्यही भएर मैले नयाँ सरकारलाई अनुरोध गर्न बस्या हो, यो जनचेतना हो। देशैभरि यत्तिकै अन्याय गरेको छ प्रहरीले, साइबर ब्युरो र सरकारी वकिलहरूले।
हजुर,
यिनीहरूलाई कि राख्नु हुँदैन कि ठिक ठाउँमा राख्नुपर्छ, त्यो हो कुरा।
तपाईँको जुन माग अनुसारको अपेक्षा पुरा होला अथवा विशेष गरिकन चाहिँ नेपालको संविधान अनुसार सरकारले हेरेला। पछिल्लो समयमा चाहिँ यो सुकुम्बासीको विषयमा पछिल्लो समयमा सामाजिक सञ्जाल, विशेष गरेर सामाजिक सञ्जाल तातिएको छ। तपाईँ एउटा सामाजिक अभियन्ता भएको कारण त तारा बरालले केही पनि बोलेन भन्ने किसिममा आएको छ। के भन्न चाहनुहुन्छ म्याम यो विषयमा, सुकुम्बासीको विषयमा?
म चाहिँ बोल्ने भन्दा पनि म चाहिँ प्रधानमन्त्री थिएँ भने नि म सिधै भनिदिन्छु, अहिले बालेनले गरिरहेको अहिलेसम्म भत्काएको कामलाई सलाम छ, यो व्यवस्थापन गर्नुपर्थ्यो।
अँ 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 अँ
तर के भयो भन्दा अहिले यहाँ के दृश्य देखियो भन्दा हर्क साम्पाङका समर्थकको चाहिँ गगनचुम्बी घर पनि लडाउने, रासोपाका संसद जोडियो भने चटक्क कामै रोक्ने जुन गतिविधि भयो नि अहिले, यो देख्दा त हिजोको भन्दा बढी या त निरङ्कुशपन आउँछ कि होइन?
अँ अँ हजुर हजुर हजुर
यो त एकदमै लज्जास्पद निर्णय भयो है।
हजुर हजुर हजुर
त्यही भएर बालेन सही भयो, यहाँ रवि लामिछानेले बिचमा चाहिँ यताउता गरेको देखिया छ होइन।
अँ अँ
जब 6-7 जना रासोपाका संसदको घर परे तब स्थगित त्यो गर्न पाइन्छ, यो त चरम अन्याय हो नि त।
हजुर हजुर हजुर
त्यही भएर अभियान थालेको साँच्ची थियो भने देशभरको सक्नु पर्थ्यो, एक दिन चाहिँ हुन्थ्यो।
हो हो अँ अँ अँ
मेरा ताप्लेजुङ जिल्लाका हुन्साका व्यक्तिहरूको लाल पूर्जा भएर पनि 50,000को सम्पत्ति छैन, बाँचिराख्नु परेको छ, काठमाडौँ देख्न पाएको छैन भाडा तिरेर
अँ अँ तर पछिल्लो समयमा त मूलधारका मिडिया भन्नेले पनि हर्क साम्पाङको वरिपरि बसेको मान्छेको चाहिँ घरमा रहेका अथवा हर्क साम्पाङको चाहिँ कार्यकर्ताको घरमा सात तलेको घर भन्ने आएको छ नि त, नरेन्द्र चामलिङ हो कि के भन्ने कुरा, त्यसमा भित्र चाहिँ तपाईँको चाहिँ हात हतियार सहित राखेको भन्ने कुरा आयो होइन, मूलधारका मिडियामा लेखेको पायो।
भने हो। त्यही भनेको मैले ल ठिक छ,
तर वास्तविक कुरा के रहेछ भने त्यहाँ सुटिङ चलिरहेको र त्यहाँ चाहिँ तपाईँको चाहिँ त्यो के भन्छ बच्चाले चाहिँ खेलाउनाहरू लगेको, त्यो चाहिँ सुटिङ चलाउँदाखेरि त्यो लगेको गन देख्दाखेरि मूलधारका मिडियाहरूले त्यसरी लेख्दाखेरि उहाँहरूलाई केही।
यस्तो भयो, कसैका घरमा हात हतियार छ भने घर लडाइदिनुपर्छ, कानुन छुट्टै छ होला नि हात हतियार छानबिन गर्ने होइन र?
हजुर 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 हजुर
तर त्यो घर लड्न योग्य थियो भने लड्यो, ठिक छ ल, योग्य थियो भने।
अँ अँ
तर हर्क साम्पाङको समर्थक भनेर घर लडाउने, रासोपाका संसदको घर बचाउन त पाइएन नि त उस्तै जग्गामा पर्दा।
अँ केपी खनालको पनि घर आइसकेको छ अहिले ऐलानी जग्गामा।
त्यही कुराले त यिनीहरूले रोके। अब चाहिँ प्राधिकरण बनाउने र हिजोसम्म चाहिँ गडर चलाउने, यो कारणले रविहरूको रासोपाका संसदहरूको कुरा सुनेर बालेनको जिन्दगी जाला, भोलि बालेनको घरमै जनता जागेर आगलागी गराउलान्, डोजर चल्ला है।
अँ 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 यो अन्याय नै गरेको हो त म्याम, यो अन्याय नै भएको हो त।
अन्याय भएको होइन।
अँ
सुकुम्बासी बस्ती त्यो अनाधिकृत बस्ती खाली गर, त्यसमा साथ समर्थन छ हिजोसम्मको काममा।
अँ अँ अँ
तर जब रासोपाका संसद परे तब स्थगित गरियो नि,
त्यो त अन्याय त भयो होला नि कसैलाई त। यहाँ त त्यो तपाईँको चाहिँ आफ्नो पार्टीका मान्छेहरूको आयो सम्पत्ति आयो भने चाहिँ उसले बचाउने, अरूको भयो जेसुकै होस् भने यो त अन्याय हो नि।
त्यो त छानबिन, यो त हिजोका सत्ताधारीले गरे भन्दा बढी अन्याय भयो।
नेपालको कानुन त बराबर हुनुपर्छ होला नि। अँ
र मैले अर्को हर्क साम्पाङहरूलाई चाहिँ के चाहिँ भनेको थिएँ भने अहिले भत्काउँदै गरेको चाहिँ सही छ, तपाईँहरूकै कारणले अभियान जो यो स्थगित हुन्छ।
अँ अँ अँ
र अहिले यो चला जसको भत्कायो नि, सत्ता त रासोपाको छ होइन।
अँ अँ
अहिले दुर्गा प्रसाई हर्क साम्पाङ जति भुके पनि यिनीहरूलाई गरेको व्यवस्थापन त रासोपाले नै नाम कमाउने हो, रासोपाले नै भोट कमाउने हो।
अँ अँ हो
तपाईँहरूको कारणले अभियान पनि रोक्यो, यिनीहरूले चाहिँ राम्रो व्यवस्थापन पनि पायो भने न तपाईँहरूलाई भोट आउँछ, तर त्यो क्षणमा राज्यकोष कति सकिन्छ है।
अँ हो
हर्कले पनि दियो भने, दुर्गाले पनि दियो भने, अनि हामीले दिउँ भनेर यिनले टङ्गै राज्यकोष ऋण गरी गरी होइरह्यो भने हामीलाई ऋण कति भार हुन्छ, राज्यकोष कति सकिन्छ।
हो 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 अँ अँ
राज्यकोष विकासमा लाउनुपर्छ, उद्योग कल कारखाना लाउनुपर्छ।
अँ अँ
उनीहरूले कहाँ थियो पैतृक सम्पत्ति त्यहाँ गएर गरी खानुपर्छ, ढाँटेकै हो।
हजुर
किन भन्दा 45 सालभन्दा अगाडि नभएका सुकुम्बासी कसरी खोलाका डिलमा भरिन आए, कहाँ थिए,
अँ अँ
त्यो खोजी हुनुपर्छ।
अँ तर सुकुम्बासीले व्यवस्थित नबनाइकन तपाईँको चाहिँ छिटोभन्दा छिटो,
यसमा राजनीति गर्ने भएर सबै फस्दैछ। हेर्नुहोस् एउटा कुरो कहाँ एकछिन है भन्नु,
तर पछिल्लो समयमा सुकुम्बासीलाई त्यसरी जबरजस्ती रूपमा हटाएको थियो भनेपछि अव्यवस्थित रूपमा व्यवस्थित नगरिकन त्यो हटाउँदाखेरि त सुकुम्बासी कहाँ बस्ने, कता जाने होला त ल भन्नु त?
यसो छ बस्न ठाउँ हजुर
त्यसलाई व्यवस्थित बनाउनु पर्छ पर्दैन ल भन्नु त?
बस्ने ठाउँ राज्यले जहाँ जहाँ बनाइदिएको थियो नि, सुकुम्बासी हो भने राज्यसँग त्यो दिन त्यहीँ मान्नुपर्छ है।
अँ अँ अँ
छैन केही पनि भने त मान्नु परेन।
अँ
राज्यले चाहिँ सुकुम्बासी हो भन्दैमा जहाँ पायो त्यहाँ, जहाँ जग्गा खाली छ त्यहाँ गएर घर हाल्नुतिर त साध्य चल्दैन नि।
अँ अँ अँ
व्यवस्थापन यही देशका नागरिकले त हुन चाहनु पर्यो।
अँ
राज्यलाई पनि त राम्रो सफा सुन्दर सहर बनाउन दिनु परेन, पर्छ नि त।
अँ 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 अँ
बिचोक पार्छौँ भनेको थिएन, नमान्नु उनीहरूको केही न केही चलखेल छ एउटा कुरा होइन।
अँ
राज्यले गर्छु भनेको यो, तर राज्यले अभियान सुरु गरेपछि अन्तिम नगरिकन छोड्नु हुँदैन थियो।
अँ अनि कसले पाखा कसले काखा भन्नु चाहिँ मिल्छ म्याम?
आफ्ना बिल्कुल देखियो।
नेपालको संविधान अनुसार मिल्छ त?
अनि मैले अहिले पनि अन्तिममा पनि भनेको छु, बालेन लगातार अगाडि बढ, सही छौ भने हामीले साथ दिएका छौँ, हामीले हाम्रो राजनैतिक सिद्धान्त नमिले पनि यो अभियानमा साथ दिएका छौँ होइन।
अनि अँ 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 अँ
रोकियो भने तिमीहरूका घर पनि डोजर चल्लान् भोलि, तिमीहरूको सत्ता त विरोधीहरू नउठुन्जेल पो बस्छ त।
अँ अँ। अब राजसभाको सांसद चाहिँ भर्खरको युवा पुस्ता बनाऊ, केपी खनालको घरमा डोजर चल्नु पर्छै पर्दैन, तपाईँको धारणा के हो?
चल्नु पर्यो। जो जो छन् रासोपाका 7-8 जनाको भेटिया छ समाचारमा देखे अनुसार सबैको घरमा चल्नु पर्यो।
अँ हो अँ
तिनको पनि ज्यान हिजोकाको जस्तो, हिजोकाको ज्यान पनि तिनको जस्तै हो होइन।
अँ अँ
त्यो पार्टीभित्र पहुँच हुने चाहिँ उनीहरूको प्यारो हुने, आफ्नो पार्टीभित्र पहुँच नहुनेलाई चाहिँ पाखा फाल्न पाइँदैन।
अँ अँ
अब उनीहरू यो सत्ता बाँच्नु छ भने रविको चलखेलले प्राधिकरण र के के भनेर हुँदैन।
अँ
हिजो किन बनाइएन?
अँ।
पक्षपात भइसक्यो नि।
तर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले त चुनावभन्दा अगाडि तपाईँलाई थाहा भएकै होला, त्यो क्लिप्स त हेर्नुभयो होला नि, उहाँले त्यो बेला के भन्नुभएको छ भने यदि सुकुम्बासीको बस्तीमा, सुन्नुभयो हजुरले, सुकुम्बासीको बस्तीमा डोजर चलायो भने म छाती थाप्न आउँछु नि त, कसले सुकुम्बासी भन्छ, सुकुम्बासीको लागि म छ भनेर भन्नुभयो। तर चुनाव पछाडि त उहाँको व्यवहार र गराइ त धेरै फरक देखियो नि म्याम। अब के हो खास कुरा?
यो चुनावमा भोट पट्याउनको लागि रासोपा जति स्टन्ट झिक्ने कोही पनि छैन बेलादेखि भने हो के स्टन्टै गर्ने हो जस्तो लाग्छ मलाई त।
स्टन्टै गरेको?
झनै बढी नै धेरैजना कलाकार सिपालु है।
अँ अँ
सुकुम्बासी बस्ती होइन के त्यो, अवैध वासस्थान हो के।
अँ
अवैध बस्तीलाई चाहिँ हटाउनै पर्छ जहाँ पनि।
अँ अँ अँ
अवैध होइन त त्यो, वैध हो त। खोलागाडीमा मान्छे राख्न रविले चाहिँ पाइन्छ भोटका लागि।
अँ अँ
त्यो व्यवस्थापन गर्नुपर्छ, राम्रो छानबिन हुनुपर्छ।
अँ अँ
नेपालमा दूरदराजमा दुर्गममा जानुभयो भने 20,000 50,000को सम्पत्ति नहुने लाल पूर्जावाला छन्।
अँ हो
तिनको सरहको ती ठाउँमा पठायो भने यिनको एउटा कानको रिङ बेचेर पनि 50 रोपनी जग्गा आउँछ, त्यतातिर लाल पूर्जा किन्न पाइन्छ।
अँ हो अँ
जीवनभर भाडा पनि नतिर्ने है।
अँ
उनीहरूले कोठा भाडा नतिर्दा त अहिलेसम्म त करोड बचाइसके त।
अँ
30 40 50 वर्ष काठमाडौँको मुटुमा बसेर कोठा भाडा नतिर्दा फ्ल्याटको भाडा करोड बचेन।
अँ
अहिलेसम्म आर्थिक व्यवस्थापन पनि नगर्ने, राज्यलाई घुर्क्याएर बस्ने, यो त घुर्क्याइ हो नि।
हो हो अँ
तपाईँलाई सरकारले दिएछ सम्पत्ति, मलाई दिएछ, किन्नु पर्दैन।
अँ अँ अँ
किनेका घर लिलाम भएर मान्छेको बिजोग भएको छैन। यहाँ हेर्नु युवा समूह बसेको छ है।
हो हो हो
लिलाम भएका चाहिँ सुकुम्बासी हुन् कि होइनन्?
अँ
तीले त गरी खान प्रयास गरेर गुमेको, राज्यले साउ पनि गुमाइदिएको, भइरहेको साउ पनि गुमाइदियो हो नि लिलाम भएको त।
अँ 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 अँ
भनेपछि प्रयासै नगर्नेहरूलाई चाहिँ बजार बजारमा घर जग्गा वितरण गर्न पाइँदैन भोटको लागि, यो गर्न लागेको छ अहिले।
अँ। तपाईँको विचारमा ठिक छ, अब 3 पुस्तासम्म हेरिन्छ, 3 पुस्तासम्म चाहिँ जग्गाहरू पाएन भने उता स्वतः सुकुम्बासी भयो होइन?
3 पुस्ता होइन, यो चाहिँ के हो? 3 पुस्ता भनेको चाहिँ के हो भने नि, अब त 6 पुस्ता हेर्नुपर्छ।
के हो खास कुरा? अँ
यो चाहिँ भूमि सुधार ऐन 2021 लागू भएपछि पञ्चायती व्यवस्थाले 46 सालसम्ममा त्यो बेलाका 3 पुस्ता हेरेको हो कि सुकुम्बासी उन्मूलनै भइसकेको थियो।
अँ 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 अँ
कसै कसैले मैले राज्यलाई कर तिर्नुपर्छ भनेर जबरजस्ती लाल पूर्जा बनाउन नमानेका व्यक्ति बाँकी थिए अरे है, नमानेका भागेकाहरू होइन भने त्यो बेलासम्म निमित्यान्न पारेर 46 सालसम्ममा सुकुम्बासी सिध्याएको
अँ अँ। 46 सालभित्रमा सुकुम्बासीहरू सिद्ध्यायो। अँ।
अहिले त 6 पुस्ता भइसक्यो है।
अनि अहिलेको चाहिँ कुन त यो सुकुम्बासी नभइकन हुकुमबासी हो त सबैजना?
46 सालभन्दा पछाडि जन्मिएका सुकुम्बासी चाहिँ राजनीति दलहरूले भोट ब्याङ्क पारेर गाउँबाट उठाएर सहरमा ल्याएर राखेका हुन्।
अँ
त्यो भएको कारणले अब त 6 पुस्ता हेरिनुपर्छ, 3 पुस्ता होइन नि।
अँ
21 सालदेखिको हेर्ने हो है, 21 सालदेखि यता नै उनको पुस्तामा जमिन थियो कि थिएन त्यो हेर्ने हो।
अँ अँ।
जहिले 3 पुस्ता।
तर तपाईँको यसो पनि भइदियो भने के हुन्छ त म्याम? जस्तै जमिन छ तर उसको चाहिँ खेती किसान गर्नको लागि नमिल्ने खाले, बाढी पहिरोले खाइदिएको होला, कसैको चाहिँ बाढी छिर्या होला, त्यस्तो छ भने त्यो जग्गालाई के भन्ने त? अब त्यो मान्छेले के भन्ने?
यस, मेरो
भन्ने चाहिँ के भन्ने?
ताप्लेजुङमा मेरो बुबाको एउटा खेत थियो, त्यो चाहिँ पहिले 8 मुरी धान फल्छ भन्नुहुन्थ्यो, खोलाले पकाउँदा पकाउँदै अहिले 2 मुरी फल्न छोड्यो है।
अँ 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 अँ
लाल पूर्जा छ, आठै मुरी धान फल्नेको लाल पूर्जा छ।
अँ।
अब हो त्यस्तो अवस्था धेरैको छ होइन।
त्यस्तो अवस्थामा के भन्ने, के गर्ने?
अनि त्यहाँ त 2 मुरी भए पनि धान फल्ला, त्योभन्दा माथि माथि दूरदराज हिमालका फेदकाको धानको चामल खान दसैँ कुर्नुपर्छ, टोकरीमा हालेर धानको चामल राखेका हुन्छन्।
अँ अँ अँ। त्यो त अब गर्ने चाहिँ के, सरकारले के गर्नु पर्ला जस्तो लाग्छ तपाईँलाई?
त्यो अवस्थामा पनि छन्।
अँ
तिनको भन्दा बढी सुविधा यिनलाई दिन्छ भने तिनलाई पनि दिनु पर्यो।
अँ
लाल पूर्जा हुँदैमा मान्छे धनी छैन, तीभन्दा यी धेरै धनी छन्, धेरै सुखी छन्।
अँ अँ अँ
त्यो भएको कारणले त्यहाँका जनता हेर्नु पर्यो, यहाँका होइन।
अँ
यहाँको त यहाँ त सुखी छ, सबै कुरा आफ्नो रहरले आएको हो नि त।
अँ। होइन, त्यहाँको यसो पनि भएको छ कि म्याम, जस्तो कि अब सिन्धुपाल्चोकमा कतिपय मान्छेहरूको घर सबै तपाईँले थाहा भएको होला, 500 घर हो कि कति घर चाहिँ तपाईँको चाहिँ एकैतालमा पहिरोले लया त तपाईँले थाहै छ नि।
हजुर, हो, छ, हाम्रो ताप्लेजुङमा पनि छ।
सिन्धुपाल्चोकमा, त्यहाँका मान्छे पनि यहाँ चाहिँ आएर बस्नु भएको छ। धोबी खोलादेखि लिएर या चाहिँ बल्खुमा पनि आएर बसिरहनु भएको अवस्था देखिन्छ। त्यस्ता व्यक्तिहरू अब यहाँ सुकुम्बासीको रूपमा बसिरहँदाखेरि उहाँहरूलाई लखेटेपछि कहाँ बस्नुहुन्छ त? अब कहाँ गरी खाने नेपाल सरकारले?
म त एउटा के भन्छु भने नि, राज्यले जमिनको खण्डीकरण गरेर राज्य कोष बाँडेर कहिल्यै सकिँदैन। बरु पीडित परिवारलाई यहाँकोलाई चाहिँ पाइँदैन। पहिरैले घर उडाएको, लाल पूर्जा भएर पहिरोले घर उडाएको, खान नपुग्ने भएको त्यस्ता व्यक्तिलाई प्रति व्यक्ति एउटा बरु सरकारी जागिर देऊ। पढे लेखेको शैक्षिक छैन भने पिएनमा भए पनि देऊ। एउटा घरका कतिजना सरकारी जागिर छन्, कसै घरका छँदै छैनन्, होइन? त्यसरी समानुपातिक वितरणले बरु त्यो देऊ। उनीहरूले जोड्छन्, आफ्ना इच्छा लागेका ठाउँमा किन्छन्। राज्यले दिएकै ठाउँ सबैलाई अनुकूल हुन्छ भन्ने छ र? छैन नि। त्यही भएर गरी खान चाहिँ देऊ न, उद्योग धन्दा चलाउन देऊ, सहुलियत दरमा ब्याजमा ऋण देऊ, होइन?
त्यही त तपाईँको कुरा पनि आइहाल्यो कि म्याम, जस्तो कि अहिले बालेन सरकारको चाहिँ मेन काम नै यो सुकुम्बासीले नै हटाउनुपर्छ, सुकुम बस्तीतिर नै लाग्नुपर्ने हो र सिमाना मिचिरहेको छ, चाइना र भारत मिलेर सिमाना मिचिरहेको अवस्था छ। रोजगारहरू कसरी चाहिँ सिर्जना गर्ने, युवा स्वरोजगार सिर्जना गर्नुपर्ने त्यो काम होला होइन, फाइल खोल्नै पर्ने बाँकी छ, तपाईँलाई थाहा होला नि त, फाइलहरू घोटाला भएको फाइलहरू त्यो खोल्नुपर्ने ठाउँतिर आफ्नो आँखा चाहिँ तेर्साउनुको सट्टा सुकुम्बासीतिर चाहिँ अव्यवस्थित तरिकाले बनाएर हुन्छ त?
मैले चाहिँ अहिले देख्दाखेरि के लाग्छ भने सबैले हामीले बालेनलाई दोष देखाइरहेछौँ, होइन? सुकुम्बासी बस्ती चाहिँ बालेनकै काम हो। त्यो भ्रष्टाचारीहरूको फाइल खोल्न नदिरहेको पार्टीले जस्तो लाग्छ मलाई, है? त्यही भएर समग्र रासोपा पार्टीलाई भनौँ। अर्को कुरा तपाईँले गरेको कुरा के भने उता सिमाना हेर्ने, यता डोजर चलाउने भन्ने कुराहरू, एउटा राज्यले कुन काम पहिले कुन काम पछि
सिमाना मिचिरहेको छ, हजारौँ हेक्टर चाहिँ पेलिरहेछ। यो त हाम्रै देशभित्र भएको भूमि हो नि, यसले त कतिखेर हटाउनु भन्ने कुरो त हाम्रै हातमा छ नि। त्यो सानो सानो तिना कुरामा चाहिँ अल्झिनुभन्दा त्यहाँतिर गएको भए धेरै राम्रो हुन्थ्यो होला नि भन्ने कुरा धेरै छ क्या।
होइन। म पनि यिनीहरूको परीक्षा गरिरहेको छु। अहिले लिम्पियाधुरा लिपुलेखमा ठ्याक्क अहिले विवाद चल्यो, होइन? बालेनले एउटा एक्सन त गरेको देखिया छ है, तर
एक्सन त गर्यो, तर त्यो त्यति मात्र त्यो एक्सन मात्र पुग्छ त? एक्सन त पहिला नै केपी सरकार ओली भएको बेलामा पनि एक्सन त गरेको थियो नि त, त्यो त
यो खालको एक्सन त्यति गरेको थिएन होला, गरेको थियो। त्यही त एक्सन चालेर स्टन्टबाज कमाएर भोट बटुल्छन् शासकहरू।
गरेको थियो नि। हो, अनि हजुर हजुर,
सही शासक हुनु भने लिम्पियाधुरा लिपुलेख एक एक्सनले नेपालमा ल्याउन सकिन्छ।
हो,
त्यो आइडिया चाहिँ मसँग छ है।
हजुर हजुर, के चाहिँ छ ल भन्नुहोस् त, तपाईँले खुला खुला सब भनिदिनुहोस् ल।
अहिले म भन्दिनँ, त्यो भन्दिनँ, शासकको आइडिया हुनुपर्छ। म एक एक्सनले ल्याइदिन्छु के म शासक हुनु भने।
होइन, तपाईँले त्यो एक्सन
लिम्पियाधुरा लिपुलेख सरक्क नेपालको नाममा आउने गरेर म एक एक्सनमा गरिदिन्छु।
तपाईँले भनिदिनुहोस् न, आम सर्वसाधारण नागरिकले हेरिराख्नु भएको छ, तपाईँलाई हेरिराख्नु भएको अवस्था देखिन्छ, तपाईँले त त्यो एक्सन त भनिदिनुहोस् न। प्रधानमन्त्री मेयर बालेन शाहले पनि हेर्दै हुनुहुन्छ प्रधानमन्त्री।
चाइनालाई तैँले हाम्रो भूमिमा भारतसँगको व्यापार हाम्रो भूमि मिचेर अतिक्रमण गरेर बाटो विस्तार गर्छस् भने मेरो भूमिबाट तिब्बत विद्रोह भयो भने के गर्छस् भन्नु चाइनाले त्यो एकैचोटि छोड्छ के? चाइनाले उहाँ बाटो पार गर्न नदिएपछि इन्डियाको के चल्छ भन्नुहोस् त? चल्छ के? लिम्पियाधुरा लिपुलेख संरक्षण गर्न मलाई दे, तेरो तिब्बत भूमि संरक्षण गरिदिन्छु भन्ने आधार छैन र नेपालको? कति सजिलो छ, त्यतिले पुग्छ क्या, अरू केही पनि चाहिँदैन, केही स्टन्ट गर्नै पर्दैन।
यो बुद्धि नै नआएको त नेपालको प्रधानमन्त्रीलाई, बालेन शाह, प्रधानमन्त्री बालेन शाहलाई यो बुद्धि नै आएको छैन।
हजुर, नआएको के मनभित्र छैन कि नआएको, यही त भन्नु पर्यो होइन? गरे त छैन नि त। त्यति गरे पुग्दैन, तपाईँ आफै भन्नु त, त्यति गर्दा पुग्छ के?
यो समयमा त युवाहरूलाई स्वरोजगार दिने अथवा काम दिने होइन त म्याम यो बेला चाहिँ।
अनि अघि भन्दै थियो राज्यको काम कुन अघि कुन पछि भन्दा पनि एकै उसले सिलसिलेवार तरिकाले सबैतिरका काममा राज्यले आँखा लाउनुपर्छ एकैचोटि। सिमाना पनि हेर्नु पर्यो, रोजगार पनि हेर्नु पर्यो, शिक्षा पनि हेर्नु पर्यो, स्वास्थ्य पनि हेर्नु पर्यो, राज्यका अङ्ग हुन् नि यिनीहरू भनेका।
हेर्नु पर्यो, हेर्नु पर्यो। हो हो,
त्यही भएर यो पहिले अर्को पछि भन्ने चाहिँ होइन, सबैले साथ चाहिँ दिनुपर्छ राम्रो काममा।
शिक्षा त फ्री हुन्छ, अबदेखि त फ्री भनेर भनेको थियो, तर अहिले त प्राइभेट कलेजहरूमा त तपाईँको चाहिँ लाखौँ लाख तिर्नुपर्ने चाहिँ बिलहरू निस्किरहेको छ।
अहिले बुझ्नु भएको छ?
लाइसेन्सहरू घर घरमै आउँछ, भिसाहरू पासपोर्टहरू त घर घरमै लिएर आउँछ भन्ने कुरा गरेको थियो, तर होइन रहेछ। मेरै लाइसेन्स आएको छैन, तपाईँको स्मार्ट लाइसेन्स नआएर 4 वर्ष भइसक्यो। म दुईचोटि हिँड्यो, दुईचोटि जाँदाखेरि पनि छैन, तपाईँको प्रिन्ट भएको छैन भन्छन्।
वास्तवमा यो घर घरमा
यो के हो स्टन्ट, के कुरा हो म्याम ल भन्नु त? बोल्ने अर्कै गरे अर्कै।
लाइसेन्स र पासपोर्ट भन्ने बिल्कुलै असम्भव कुरा हो। यो सबै स्टन्ट हो, यो सम्भवै हुन्न कुनै काहीँ पनि है। कि अनलाइनबाट दिएर प्रिन्ट निकाल भन्नु पर्यो, त्यो चाहिँ हुन्छ है। कसरी हुन्छ भन्दा हाम्रो औषधि
नयाँ सरकार, बालेन शाहको सरकार, अब कि बार बालेन सरकार भन्ने मान्छेले पनि यो सरकार पनि स्टन्ट गर्नुपर्छ र पुरानो जस्तो।
सुन्नु न, घर घरमा पासपोर्ट लाइसेन्सहरू पुर्याइदिनुको लागि।
एउटा बाटो सम्भव के छ भने सबै कुरा अनलाइनबाट गरेर, हाम्रो म फार्मासिस्ट पनि हो होइन, औषधि व्यवस्था विभागले हाम्रो लाइसेन्सहरू अनलाइनमै पठाइदिन्छ।
हो, हजुर,
जस्तै कम्पनीमा गएर कम्पनी दर्ता गर्नुभयो भने उसले लाइसेन्स हाम्रो वेबसाइटबाट के अरे उसमा गुगल जिमेलमा पठाइदिन्छ, हामी प्रिन्ट निकाल्छौँ नि।
हो हो हो,
त्यसरी पठायो भने त साह्रै सम्भव छ होइन, त्यो गर्न त सम्भव छ। घर घरमा कर्मचारी खटाएर पुर्याइदिन सम्भव छैन। तर कामको सम्भाव्यता कति छ भनेर पहिले आफूले परीक्षण मूल्याङ्कन गरेर मात्रै नारा झिकुन्, भोट आइहाल्छ क्या। नेपालीलाई त गर्न यही ठिक छ नि त। नेपालीलाई त जनतालाई त सच्याउनै पर्छ, सरकारले त जनतालाई त पङ्गु बनाउनै पर्छ, जे भन्यो त्यो पत्याइदिन्छ नि त, भोट ओइर्याउँछ नि त, किन नगर्ने?
रासपको वरिष्ठ चाहिँ नेता भनौँ, उहाँले के भन्नुभएको छ भने हाम्रो सरकार आउने बित्तिकै हामीले फाइल ड्याङ्क ड्याङ्क खोलेको खोले गरेर अगाडि बढ्छौँ, हामीले कुनै पनि मान्छेलाई हामीले छोड्दैनौँ, चाहे आफ्नो होस् चाहे पराई होस्, नेपालको कानुन अनुसार बराबर हुन्छ, ड्याङ्का ड्याङ्क फाइल खोलेर हामी छोड्छौँ भनेर भन्नुभएको थियो। अहिले त फाइल कहाँ गयो?
यस्तो भयो, यिनले हिजोकालाई दोष लाउन जति सजिलो देखे नि, म त यो भुराभुरी भन्छु क्या, अझ भुराभुरी शासन। अनि यहाँ के भयो भन्दा हामीले त जेनजीलाई मन्त्री बनायौँ आदि इत्यादि। म उपसभामुखकै केसमा भन्नुपर्दा हेर्नुहोस् है, सभामुख र उपसभामुख भनेको राज्यको कानुनलाई पनि पास गर्ने त होइन, देश राष्ट्रिय अन्तर्राष्ट्रिय मुद्दाहरू त्यहाँ भर पर्दैनन्, सन्धि सम्झौताहरू भर पर्दैनन्।
हो हो हो,
अनि पढ्नै नजान्ने एउटा एसएलसी पास गरेर चाहिँ, एसएलसी पनि होइन, 10 कक्षा भनेको अर्ध माध्यमिक मात्र माध्यमिक कक्षा पास गरेको छ रुबीले, 12 भनेको माध्यमिक हो। माध्यमिक पास गरेका व्यक्तिलाई बनायौँ भन्नु ठुलो कुरा हो कि ऊबाट कार्य सम्पादन गर्नु ठुलो कुरा हो? पढे लेखेका व्यक्तिको अभाव थियो रासोपामा, यसलाई बनायौँ भन्दा अब त त्यहाँ त भोट आयो नि, एउटा जातको भोट आयो, अर्को उमेरको भोट आयो, अर्को त्यो पार्टीको भोट आयो, हर्क साम्पाङ नै चुकिसके।
हो
ए प्रभु, मैले हिजोसम्म जति गाली गरेँ, मेरी पार्टीकालाई उपसभामुख बनायो, अब म विरोध गर्ने छुइनँ प्रभु भने होइन।
हो हो,
हो, यस्तै प्रतिपक्षी भएपछि, यस्तै जनता भएपछि उनले पनि त त्यही गर्नु पर्यो नि, परेन र?
तर हर्क साम्पाङ त कडाका साथ अभिव्यक्ति दिइरहनु भएको छ, ट्याङ्का ड्याङ्ग स्ट्याटस आइरहेको छ, रासपको त पुरै खेतो खन्यो भनेर रासपका चाहिँ कार्यकर्ताले हर्क साम्पाङलाई मरिसक्नु गाली गर्नुभएको छ। अनि यो सुगौली सन्धि त 1955को संविधान अनुसार 1955मा गरेको त्यो के भन्छ सन्धि अनुसार होइन, हामीले त सुगौली सन्धि अनुसार हाम्रो भूमि लिम्पियाधुरा र कालापानी फिर्ता ल्याउनुपर्छ भनेर बोल्दाखेरि त हर्क साम्पाङको त सिमानामा गएर बोल्न, तिमीलाई पो राजा बनाउनु पर्ने, के अरे तिमीलाई पो प्रधानमन्त्री बनाउनु पर्ने रहेछ भनेर खेदो खनिरहेको छ त म्याम, यसलाई के भन्न चाहनुहुन्छ?
यो
सुगौली सन्धि अनुसार ल्याउनु पर्ने होइन हाम्रो भूभागहरू?
बहुदलीय व्यवस्था र गणतन्त्रको परिणाम हो यो। यो आज मात्रै होइन, भोलि पनि हामीले भोग्ने यही हो। जहिलेसम्म बहुदलीय व्यवस्था राख्नुहुन्छ नि त्यो दिनसम्म सत्ता बाहिर हुनेले सत्ताधारीलाई यही भनेर विरोध गर्ने हो, सत्तामा जानेले गर्नै सक्दैन।
हो हो,
जब देशमा राजतन्त्र स्थापना हुन्छ त्यो दिन बालेन जस्ता व्यक्तिलाई पनि सही छन् भने अहिलेसम्म चलेको सही देखिया छैन, बालेन जस्ता व्यक्तिको एउटा राम्रो छत्र छाया अभिभावक बन्छ, अभिभावक बिनै चल्न कोही पनि सक्दैन। यो त विदेशी शक्तिसँग लड्नु ठुलो कुरा हो, गर्छु भन्ने त तपाईँलाई पनि छ, मलाई पनि छ नि, तर पार्टीगत हुन्छ सरकार जहिले पनि, एकमुष्ट कोही पनि हुँदैनन्।
हो, हो,
हर्क साम्पाङ सत्तामा जाँदा पनि यही बालेन र रविकै अभिगत हुने हो, हिजोकाको पनि यही भयो। भोलि आउने नयाँ पार्टीले हर्क साम्पाङ सत्तामा हुँदा त्यही गाली गर्छ, मिल्ने हो नि त, कसरी गरौँ भनेर समाधान गर्ने हो नि।
हो हो,
बहुदलले कहिल्यै न नेता मिल्न दिन्छ, न भूमि संरक्षण गर्न दिन्छ, न देशलाई समुन्नत बनाउन दिन्छ। त्यही भएर गणतन्त्र र बहुदलको विरुद्धमा राजतन्त्र र स्वतन्त्र संसद प्रणाली ल्यायो भने देश आफै ठिक ठाउँमा आउँछ। तर त्यो विदेशीले हुन दिन्नन्, उचालिरहन्छन् पार्टीका नेताहरूलाई। पार्टी चलाउनेलाई कति फाइदा छ भन्नुहुन्छ भने पार्टीको लेभी उठाउन पायो, पार्टीको नाममा राज्यको सङ्कलन गर्न, उनीहरूको कोष सङ्कलन गर्न पाए, नेताहरू समानुपातिक जेबाट भए पनि सधैँ एउटा माथि संसदमा बसिरहन पाए, आरामले बसिरहन पाए।
हो,
त्यही भएर पार्टी सिस्टम खारेज गर्ने कसैले पनि दिँदैनन्।
समय र संवादको लागि धेरै धेरै धन्यवाद यहाँलाई।
धन्यवाद।